युवाको चासो, युवाको सरोकार, कार्यक्रम युवा सरोकार। कार्यक्रम युवा सरोकारबाट प्रस्तोता शिव सुनारको हार्दिक नमस्कार। तपाई यो कार्यक्रम रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सँगै www.radioannapurnanepal.com बाट पनि विश्वभर हामीलाई एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम युवा सरोकारमा हामी युवाहरूसँग नै केन्द्रित भएर कुराकानी गर्ने गर्दछौं, युवाहरूकै विषयहरूलाई खोतल्ने प्रयास गर्नेछौं। त्यसै क्रममा आज पनि हामीले एकजना युवालाई स्टुडियोमा आमन्त्रण गरेका छौं, जसले युवाको सोच लगानी खोज भन्ने अभियान बोकेर देशको 77वटै जिल्लामा पुगी त्यहाँका युवाहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने प्रयासमा जुटिरहनु भएको छ। राजु घिमिरे विश्वमित्रता सृष्टि संस्था मार्फत समाजमा युवाहरूलाई विदेश पलायनबाट रोक्नको निमित्त कसरी सम्भव छ त र धेरै युवाहरूबाट थोरै लगानी खोजेर ठूलो व्यवसाय कसरी गर्न सकिन्छ त, यसैसँग केन्द्रित रहेर भ्रमण गर्ने तयारीमा जुटिरहनु भएको छ। आज हामीले उही युवा राजु घिमिरेलाई स्टुडियोमा आमन्त्रण गरेका छौं र हामी उहाँको उद्देश्य र भ्रमणको बारेमा कुराकानी गर्ने प्रयास गर्नेछौं। सुरुमा उहाँलाई स्वागत गरौं। राजुजी, यहाँलाई रेडियो अन्नपूर्ण नेपालको कार्यक्रम युवा सरोकारमा हार्दिक स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ? आराम हुनुहुन्छ?
एकदम आराम छु। अहिले यही विश्वमित्रता सृष्टि अन्तर्गतै एउटा सङ्गठन विस्तारको क्रममै छु र यही प्रोग्रामलाई लिएर जुन युवाको सोच लगानी खोज छ, यसलाई नै कसरी व्यवस्थित तरिकाले एउटा रिजल्ट ओरिएन्टेड प्रोग्राम गर्न सकिन्छ भनेर त्यसमा नै एउटा रिसर्च जस्तो गरिरहेको छु।
तपाईँको युवाको सोच लगानी खोज,
हजुर
लगानी खोज्नै पर्ने अवस्था हो।
हो, किनभने युवाहरूलाई सम्भवतः हुन त कतिपय अवस्थामा सपोर्ट होला, तर युवाहरूलाई कतैबाट पनि सपोर्ट छैन। यसर्थ युवाहरूले चाहिँ लगानी खोज्नै पर्ने वातावरण छ। जस्तो कि तपाईँको युवाले चाहिँ चाह्यो भनेदेखि एउटा फ्यामिलीबाट पनि सपोर्ट पाइरहेको छैन कि, यस्तो अवस्था छ कि। अब हाम्रो यहाँ चाहिँ तपाईँको सपोर्ट गर्ने हिसाबमा तपाईँको जस्तो गभर्मेन्टदेखि लिएर कुनै पनि निजी क्षेत्रदेखि लिएर सकभर उनीहरूलाई चाहिँ जस्तो एउटा कार्यकर्ता बनाउने, एउटा स्टाफको रूपमा मात्रै प्रयोग गर्ने त्यो लेभलमा चाहिँ सोचिन्छ कि युवालाई नै अगाडि कसरी ल्याउने, युवालाई मात्र स्ट्यान्डअप कसरी गराउने भनेर सोच्ने अर्गनाइजेसन वा सोच्ने क्षेत्र अहिलेसम्म छ जस्तो लाग्दैन।
व्यवसायतर्फ युवालाई लैजानुपर्छ भन्ने हाम्रो विचार हाम्रो समाजमा त्यो एउटा उत्पन्न भइसकेका छैन।
ओह छैन, त्यो छैन। प्लस व्यवसाय मात्र नभएर एउटा सामाजिक कार्य अन्तर्गत एउटा समाज कार्यलाई पनि सपोर्ट गरेर युवाहरूलाई चाहिँ कसरी स्ट्यान्डअप गराउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो देशमा अहिले त्यो चाहिँ इस्टाब्लिस भइसकेको छैन।
हामी विषयतिर नै केन्द्रित गरौँ। राजुजी, तपाईँ 77वटै जिल्लामा अझै विशेष त साइकल बोकेर जाँदै हुनुहुन्छ,
हजुर एकदम।
कसरी आयो यो सोच तपाईँलाई?
यो चाहिँ मेरो एकदम सानैदेखिको सोच हो। मैले चाहिँ एसएलसी दिने बित्तिकै नै यो गर्छु भनेर सोचेको थिएँ, तर कतैबाट सपोर्ट समर्थन पाउन सकिनँ र अहिलेको तत्काल अवस्थामा चाहिँ यो एउटा सक्षम देखिएको अवस्थामा चाहिँ म त्यसमा लाग्न आँटेको। जस्तो 77वटै जिल्लामा पुगेर त्यहाँका युवा साथीहरूसँग अर्थात् मेरै लेभलका साथीहरूसित एउटा अन्तर्क्रिया गरेर हाम्रा समस्या के हुन्, हामीले कसरी चाहिँ सम्भावना त्यहाँ खोज्न सक्छौँ। जस्तो कुनै एउटा जिल्लामा तरकारीको सम्भावना हुन्छ भने कुनै अर्को जिल्लामा एउटा सानो उद्योगको सम्भावना हुन सक्छ। हो, त्यसलाई विभिन्न क्षेत्रगत रूपमा छुट्याएर चाहिँ एउटा उद्योगको रूपमा अथवा व्यवसायको रूपमा त्यो सानो होस् या ठुलो होस् त्यसलाई इस्टाब्लिस गर्नको लागि चाहिँ यो सोच लिएको।
युवाहरूले तपाईँलाई साथ दिन्छन् होला, यो देशमै लगानी गर्छु भन्ने तपाईँलाई लाग्छ? कुनै युवा त्यस्ता खालका नि बसिरहेका छन् होला?
छन्। युवाहरूले मलाई साथ दिनुपर्ने हो, किनभने नेपालको अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने राजनीतिक कार्यकर्ता बाहेक कुनै पनि सेक्योर जागिर छैन। तपाईँ चाहे युवा भएर सरकारी नै जागिर किन नखानुहोस्, तपाईँ कुन दिन ट्रान्सफर हुने, सरुवा हुने, अथवा तपाईँ सानो कुनै ठाउँमा काम गर्नुहोस्, तपाईँलाई कहिले निकाल्ने अथवा कहिले तपाईँको इन्ट्री हुने त्यो कुनै निश्चित छैन। यसर्थ मलाई लाग्छ त्यस्तो यदि आफै युवा सक्षम हुन सक्छ, आफै स्ट्यान्डअप हुने प्रोसेसिङ हामी चाल्दैछौँ विश्वमित्रता सृष्टिबाट र म त्यसको अभियान लिएर चाहिँ देशको गाउँ गाउँ कुना कुना पुग्दैछु भने अवश्य पनि साथ दिनुपर्ने हो।
तपाईँको अभियानकै बारेमा अझै धेरै कुरा बुझ्न मन छ हामीलाई। कसरी जाँदै हुनुहुन्छ? तपाईँको सानैदेखिको सोख, सानैदेखिको सोचाइ भन्दै हुनुहुन्छ र अब तपाईँ त्यसलाई पूर्णता दिनको निमित्त अगाडि बढिरहनु भएको छ, लगभग लगभग तयारीको अन्तिम चरणमा पनि हुनुहुन्छ।
हजुर हजुर, अन्तिम चरणमा छु। हजुर,
त्यहाँ जब तपाईँ जिल्ला जिल्लामा पुग्नुहुन्छ र त्यहाँको युवाहरूसँग चाहिँ के गर्नुहुन्छ तपाईँ त्यहाँ गएर? सबैजनालाई पहिला इन्फर्म गराउनुहुन्छ, त्यहाँको जिल्ला विकास समितिसँग सहकार्य गर्नुहुन्छ, होइन स्थानीय तहसम्मै पुग्नुहुन्छ कि?
अहिले प्रथम चरणमा चाहिँ हामीले एउटा जिल्ला जिल्लामा जिल्लाको केन्द्र केन्द्रसम्म पुगेर त्यहाँबाट चाहिँ केन्द्रमा हामीले जुन एउटा समूह जस्तो गठन गर्छौँ, उनीहरूको माध्यमबाट चाहिँ हामी स्थानीय तहसम्म पुग्छौँ। किनभने मसँग त्यति लामो अवधि पनि छैन, किनभने म पनि आफू एउटा विद्यार्थी भएको हिसाबले। अनि अर्को कुरो भनेको युवाहरूलाई स्ट्यान्डअप त गराउनु छ, तर सबै युवासँग मैले direct eye to eye contact गर्न सक्दिनँ। त्यस्तो अवस्थामा मैले एउटा प्रतिनिधि जस्तो खडा गर्नुपर्ने हुन्छ। अर्थात् विश्वमित्रता सृष्टिको लागि देशको 77वटै जिल्लामा एउटा युवाहरूको समूह चाहिँ क्रिएट गर्ने विचारमा छु। र लास्ट टाइम म भर्खर अस्ति पनि रामेछाप गएर एउटा युवाको एउटा समूह गठन गरेर आएँ। त्यहाँबाट एकदम राम्रो सकारात्मक प्रतिक्रियाहरू आएको छ कि यस्तो प्रोग्रामहरू भयो भने। जस्तो अहिले पनि उदाहरणको लागि लिन सकिन्छ, हाम्रो देशमा 50,000 भन्दा माथि एनजिओहरू छ, आइएनजिओहरू छ। तर के छ, उनीहरूको काम चाहिँ जस्तो सक्षम भएकालाई जुन युवा भनिन्छ नि, उनीहरूलाई हेरेको पाइँदैन। जस्तो हामीले बालबालिका हेरेको पाइन्छ, वृद्ध वृद्धा हेरेको पाइन्छ भने युवाहरूलाई हेर्ने कुनै निकाय छैन जस्तो लाग्छ कि मलाई। जस्तो
एनजिओ त नेताहरूको लागि मात्रै भन्छन् भन्नु पनि समाजमा, र देश बिगार्नमा पनि एनजिओको ठुलो हात छ भन्छन्।
त्यो छ, यता कता एक दुईटा एनजिओले त्यस्तो भूमिका खेलेको हामीले प्रष्टसँग भेट्न सकिन्छ र हजुरको यही मिडिया मार्फत पनि कतिवटा एनजिओको भण्डाफोर गरेको हामीले सुन्नमा पाएका छौँ। सबै एनजिओ त्यस्ता नहोलान्। जस्तो एनजिओकै रूपमा भन्नुपर्दा हाम्रो देशमा एनजिओ भनेपछि जुनसुकैलाई पनि दर्ता हुन्छ। जस्तो भर्खरै पनि यातायात समितिहरू खारिज भए, उनीहरू पनि एनजिओकै रूपमा थिए भने एउटा वडा विकास समितिसम्म पनि एनजिओ नै हो, त्यसरी लिन्छ। र एउटा वडा विकासको लागिसम्म पनि हामी बाहिर चाहिँ हात फिजाइरहेछौँ भने हामी सक्षम हुँदा हुँदै पनि हामीले एउटा असचेतनता देखाइरहेका छौँ। तपाईँलाई म एउटा उदाहरण दिन सक्छु कि हाम्रो एनजिओहरूको कार्यकलाप चाहिँ कस्तो देखेको छ भन्दा हामीले सानोमा पढेको बाघको कथा जस्तो, बाघ आयो बाघ आयो भनेर हामी भन्छौँ, हेल्प गर्न पनि आउनुहुन्छ उहाँहरू, तर कस्तो छ भन्दा जुन बेला पर्छ त्यो बेला आउनुहुन्न। उदाहरणको लागि 2072 सालको भूकम्पलाई लियौँ। भूकम्पमा सहयोग गर्ने भनेर धेरै राष्ट्रहरूले घोषणा गरेका थिए, जुन अस्ति भर्खर पनि हजुरहरूको यही समाचारमा सुन्नमा आएको थियो कि कति राष्ट्रले सहयोग नै दिएनन्। वास्तविक त्यो कुरा हो कि हामीले नचाहँदा नचाहँदै अहिले हामी सक्षम छौँ, अहिले हामी हात फिजाइरहेका छौँ, जुन बेला हामीलाई परिरहेको छ त्यो बेला हामीले पाएका छैनौँ।
बस।
यो एउटा हो। त्यसको लागि चाहिँ कस्तो, जब एउटा निर्वाचनहरू आउँछ, हाम्रा नेताहरू अथवा हाम्रा एनजिओ कर्मीहरू साथीहरू सबैजना चाहिँ एउटा जुन प्रमोट गर्ने हिसाबले चाहिँ हिँडिरहनु भएको छ, कुनै एउटा टपिक, कुनै एउटा पार्टी, कुनै उसमा होला, त्यो कतिपय व्यक्तिले देखिने गरी हिँड्नुभयो होला, कतिपय व्यक्ति नदेखिने गरी त्यसमा आबद्ध हुनुहुन्छ। अर्थात् म आफू पनि विश्वमित्रता सृष्टिमा जाँदाखेरि कुनै क्षण त्यस्तो आएको थियो कि राजनीतिक पार्टीको एउटा सङ्गठन अथवा छाता नओढेसम्म समर्थन पाउन सकिनँ। त्यस्तो लेभल पनि, त्यस्तो समय पनि आयो। अहिले हामी स्वतन्त्र छौँ, तर कुनै बेला त्यस्तो सिचुएसन आउन सक्छ। र आज एनजिओ सबै खराब छैनन्, यदा कदा कुनै कुनैको विकृतिको कारणले। र अर्को कुरो भनेको म एउटा सानो उदाहरण दिन चाहन्छु, अर्को थप उदाहरण दिन चाहन्छु। जस्तो म अहिले भर्खरै मुस्ताङको भ्रमण गरेँ, मुस्ताङमा एउटा टिम बनाउने लक्ष्य साथ म पुगेको थिएँ। मैले त्यहाँ देखेँ मुस्ताङ उसै त एकदमै कम जनसङ्ख्या भएको जिल्ला, हरेक आइएनजिओ एनजिओको प्रोग्राम छ त्यहाँ, प्रोजेक्ट छ त्यहाँ, र त्यो प्रोजेक्टले लगभग ट्रेनिङ दिने भनेको सम्भवतः एक दुई ग्रुप त्यही एउटै ठाउँको मान्छेलाई मात्रै हो। अनि त्यहाँ जाँदाखेरि मैले जहाँ सुविधा छ
जहाँ सर्वसुलभ छ, सुविधा छ, जहाँको मान्छेहरूलाई आवश्यक नै छैन।
छैन। अर्को कुरो, त्यो ट्रेनिङ लिने मान्छेले तपाईँको हिजोको ट्रेनिङ पनि लिएछ, आजको ट्रेनिङ पनि लिएछ, भोलिको ट्रेनिङ पनि लिएछ। हरेक ट्रेनिङहरू उदाहरणको लागि जस्तो बेकरी तालिमदेखि लिएर मोबाइल टेक्निसियनको तालिमदेखि सबै कुरो गर्छ, तर उसले के काम गर्छ भन्दा उसले डेली लाइफको काम मात्रै गर्छ कि, किनभने उसलाई डेली लाइफको कामबाट फाइदा छ। उसले त्यहाँनिर एउटा रोटी बेलेर बेच्यो भनेदेखि 100 रुपियाँको दरले पाउन सक्छ अथवा 50 रुपियाँको दरले पाउन सक्छ। तर तपाईँ त्यहाँबाट लिएर गएर तपाईँको जस्तो मोबाइल टेक्निसियन अथवा अरू अरू कुराको हामीले तालिम दियौँ भने त्यहाँबाट राम्रो इन्कम उसलाई छैन अथवा
भन्न खोजेको देखाउन र भत्ता पचाउनको निमित्त मात्रै एनजिओले काम गरिरहेको पनि पाइयो।
गरिरहेको पाइयो, जस्ट पेपर वर्कको लागि। किनभने उहाँहरूले एनजिओको काम चाहिँ तपाईँको एउटा हाम्रो देशमा भएका युवादेखिबाट सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ स्ट्यान्ड अप गराउनु भन्दा पनि एनजिओको जुन एउटा मिडलम्यानको भूमिका चाहिँ गरेको पाइयो। मिडलम्यानको भूमिका कसरी भन्दा भने हामी आफूले अर्कोलाई देखाउनको लागि प्रोजेक्ट वर्क जस्तो मात्रै गऱ्यौँ, हामी फिल्डमा पनि नपुग्या हुन सक्छौँ। जस्ट पेपर वर्कको लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू बनाएर विभिन्न फोटोको लागि चाहिँ यस्ता किसिमका कार्यक्रमहरू गरेर अनि दोस्रो निकाय अर्थात् डोनर एजेन्सीहरू, बाहिरबाट दिने साथीभाइहरू, जस्तो हाम्रो जानुभएको छ नि त 50-60 लाख नागरिक त बाहिरै हुनुहुन्छ नि त रगत पसिना बगाएर, हो उहाँहरूलाई उहाँहरूको चाहिँ बिचरा कठै भनेर एउटा दान दिने बाटोहरू चाहिँ क्रिएट गरिरहनु भएको छ।
राजुजी, तपाईँ त अब युवाहरूको क्षेत्रमा काम गर्नको निमित्त अगाडि बढिरहनु भएको छ। ओल्ड फ्रेन्डसिप अर्गनाइजेसन्सको मा आबद्ध भएर युवाहरूको क्षेत्रमा काम गरिरहनु भएको छ, विभिन्न जिल्लाहरूमा घुम्नु भएको छ, त्यहाँको युवाहरूको समस्यालाई आत्मसात गर्न सफल हुनुभएको छ।
अर्गनाइज। हजुर
के छ तपाईँलाई के लाग्छ यो देशमा युवाहरूको समस्या कस्ता छन्?
हजुर एकदम।
के चाहिँ प्रमुख समस्या हो जसले गर्दाखेरि उनीहरूलाई यो देशमा टिक्नै दिँदैन र विदेश जानको निमित्त पासपोर्ट बनाउन जान बाध्य बनाउँछन्?
एउटा राजनीतिक अस्थिरता त एउटा प्रमुख समस्या नै हो, तर अहिले जुन आएर देशमा राजनीतिक स्थिरता आयो भनिन्छ नि, यसबाट पनि युवाले कुनै महसुस गरे जस्तो मलाई लागेन। मैले भर्खरै पनि धेरैवटा अन्तर्क्रिया कार्यक्रमहरू युवामाझ गर्ने अवसर पाएँ विश्वमित्रता सृष्टिको माध्यमबाट, तर त्यसबाट के चाहिँ एउटा पुष्टि हुन्छ भने युवामा पनि एउटा सानो सोचाइ छ, जस्तो यहाँ सानोतिनो कामै नगर्ने, बरु 22,000 को लागि खाँडीमै जाने। अनि अर्को उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि जस्तो कृषिमा उहाँहरूको एकदमै आकर्षण छ। मैले गरेका अन्तर्क्रिया कार्यक्रमहरूमा धेरै म्याक्सिमम कृषिमा आकर्षण भएको पाएँ मैले युवाहरूलाई पनि। तर कस्तो देखियो भन्दाखेरि जस्तो भर्खरैको एउटा घटना, काभ्रेमा दुध मजाले पोकियो, बाटोमा मिल्काइयो, तर डेरीले चाहिँ दुध पाउडर मिसाएर बेचिरहेछ भनेर हामी नै समाचार दिइरहेछौँ, सुनिरहेछौँ। अनि कस्तो भने त्यो युवालाई चाहिँ कृषिपट्टि कुनै पनि प्रोत्साहन छैन। स्वरोजगार कोष भनौँ अथवा अरू अरू कुनै भनौँ, त्यसमा एउटा राजनीतिक कार्यकर्ता वा पहुँचवाला व्यक्ति नभइकन त्यहाँसम्म युवाहरू पुग्नै सकेन। जुन युवा र फाइदा उठाउनै सकेन, युवा र राज्यले दिएको कुनै पनि सुविधा बीच चाहिँ ठुलो एउटा ग्याप खाडल छ।
त्यसको फाइदा लिन सकेनन्।
त्यो खाडल यदि तपाईँ राजनीतिक कुनै पार्टीको कार्यकर्ता, कुनै पार्टीको पछि लागेको व्यक्ति हुनुभयो भने चाहिँ सजिलै पाउने हुनुभयो। तर जस्तो तपाईँ एउटा स्वतन्त्र रूपमा उदाहरणको लागि भन्छु, मैले आजसम्म कुनै पनि पार्टी जोइनिङ गरेको छैन, तर मैले यदि कुनै ठाउँमा गएर कुनै सहयोग मागेँ भने सबैभन्दा पहिले त्यहाँ बस्ने व्यक्ति अथवा अर्को व्यक्तिले के भन्छ भन्दा तपाईँ चाहिँ विपक्षको अथवा अर्को पक्षको। अनि मैले चाहिँ कुनै पनि पक्षबाट समर्थन अथवा सहयोग पाउने बाटो छैन, किनभने एउटा न एउटाको हात समात्नै पर्ने अवस्था छ। युवा त्यो हिसाबले पनि स्वतन्त्र छैन। जति हामी स्वतन्त्रताको कुरा गरिरहेको हुन्छौँ, जस्तो अहिले तपाईँ देख्न सक्नुहुन्छ विश्वकप चलिरहेछ, तँ यो टिमको म यो टिमको भनेर हामी भनिरहेछौँ। जस्तो यदि कुनै भारतीय व्यक्तिले चाहिँ जस्तो बुद्ध भारतमा जन्मेको हुन् भनेर भन्यो भने हामी एकदम रगत तताएर टुनी खेलमा 75,000 जना भेला हुन सक्छौँ कि। तर जुन हामीले गर्ने काम छ नि, एउटा म क्वेसन गर्न चाहन्छु, जस्तो हामी 75,000 जना भेला भएर एउटा प्रोग्राममा हामीले Guinness Book of World Record पनि कायम गरेर पनि रिजल्ट चाहिँ के देखियो त? युवा कि हामी युवाको लागि चाहिँ त्यहाँ केही प्रेरित कुराहरू भए त त्यो हुन सकिरहेको छैन। त्यस्तो अवस्थामा युवाको लागि हामीले चाहिँ जहाँ युवा काम गरिरहेछ यहाँसम्म कि म के चाहन्छु भन्दाखेरि यदि कुनै व्यक्ति नुवाकोटमा काम गरिरहेको छ युवा भने ऊ काठमाडौँसम्म आउन नपरोस्, राम्रो जागिर खोज्नको लागि, राम्रो काम खोज्नको लागि एउटा ससम्मान काम उसले त्यहीँ पाओस्।
तर त्यो वातावरण बनाउन सकिएको छैन।
सकिएको छैन र अझै बन्न टाइम लाग्छ, किनभने रिजल्ट दिने कार्यक्रमहरू गर्दाखेरि 10 वर्ष योजना, 15 वर्ष योजना अन्तर्गत राखिन्छ, जुन तत्काल चाहिँ गर्ने जस्तो सहयोगहरूको कार्यक्रम एउटा रिजल्ट ओरिएन्टेड रिजल्ट नभएको कार्यक्रममा त्यसमा चाहिँ हामी तत्काल गर्छौँ। जस्तो कि मानव गोष्ठीहरू हो, गोष्ठीहरूबाट पनि तपाईँको केही न केही रिजल्ट त आउला, केही न केही ज्ञान गुणका कुरा त बाँडिला, तर जति इफेक्टिभ हुनुपर्ने त्यति देखिरहेको छैन। जति युवाहरूको लागि गोष्ठीहरू
तर सरकार त हामी विदेशी नै युवाहरूलाई यो स्वदेशमै रोजगार दिनको निमित्त प्रतिबद्ध छौँ, रोजगारी सिर्जना गर्ने प्रयासमा जुटिरहेका छौँ, अब भोक भोकै मर्नुपर्ने अवस्था छैन भन्दै भाषण ठोक्दै हिँडिरहेका छ नि त।
त्यो जस्ट भनाइ मात्रै हो मेरो विचारमा। किन भन्नु होला भने भर्खरै जुन बजेट आएको छ त्यसबाट करहरू कति के कति हिसाबले बढी, त्यसले चाहिँ युवा देशमै बस्ने वातावरण छन् कि छैन, छ कि छैन। उदाहरण तपाईँलाई फेरि पनि प्रस्तुत गर्छु एउटा कि नेपालबाट करिब जति पनि व्यक्तिहरू बाहिर हुनुहुन्छ, अमेरिका, युरोप, तपाईँको जस्तो खाडी मुलुकहरू, उहाँहरूले करिब करिब 5-6 देखि 7 खर्बसम्म चाहिँ नेपालमा रेमिटेन्स भित्राउनुहुन्छ। र तपाईँलाई एउटा सानो अर्को कुरा जोड्छु कि सामान्य एउटा यहाँबाट जस्तो तरकारी बेच्ने हामीहरू भैया भन्छौँ, पानीपुरी बेच्ने भैया भन्छौँ, जस्तो फलाम बोतल कागज भन्दै नि भैयाहरू भन्छौँ भने उहाँहरूले सामान्य काम गरेर यहाँबाट भारतमा त्यति पैसा लैरहनु भएको छ के
हामी गएर पसिना बगाइरहेका छौँ, 24 घण्टामा 22 घण्टा काम गरेर।
छौँ काम गरेर। तर उहाँहरूले तपाईँ सजिलै देख्न सक्नुहुन्छ नि यो कुरो, सानो यहीँको उदाहरण हो। तर के छ भने राज्यले युवाहरूलाई त्यो क्षेत्रमा पनि प्रोत्साहन गर्नै सकेन कि, त्यो क्षेत्रलाई तुच्छ मान्थ्यो कि, युवा आफै आउनुपर्छ भनेर राज्य चुप लागेर बस्थ्यो कि। युवा आफै जागरुक हुनुपर्छ, युवालाई पनि जगाउनुपर्छ नि। जस्तो अहिले तपाईँको छ, मैले यहाँ बोलिरहेको कुरा कतिपय व्यक्तिले सुन्नु नै भएको छैन। जति व्यक्तिले रेडियो ट्युनिङ अन गर्नुभएको छ, ट्युनिङ अन गरेर पनि 94 मेगाहर्ज अन्नपूर्ण सुन्ने व्यक्तिले त सुन्नु भएको छ नि, अरूमा त धेरै कुराहरू भइरहेको हुनसक्छ नि। हो, त्यो जरुरी छ कि युवालाई पहिलो प्राथमिकतामा राख्न जरुरत छ कि। जुन अहिलेको लेभलमा जस्तो वृद्ध भत्ताको कुरो हुन्छ, तर त्यो वृद्ध भत्ताको कुरा हुन्छ अथवा अरू सेकेन्ड कुराहरू हुन्छ, तर युवाको लागि प्रोग्रामको कुरा भएन। बजेटमा तपाईँले हेर्न सक्नुहुन्छ, एउटा एनालाइसिस पनि गर्न सक्नुहुन्छ, युवा के छ त, वातावरण छ त, मौखिक रूपमा लिखित रूपमा होइन, तपाईँको प्र्याक्टिकल्ली आउनु पर्यो। जस्तो एउटा तपाईँको एउटा बाख्रा हामीले पाल्न सक्यौँ भने पनि त्यो बाख्राले कम्तीमा तपाईँको 2 वर्षमा 3 चोटि चाहिँ उसले एउटा पाठाहरू दियो भनेदेखि पनि हाम्रो लाइफ सेटलमेन्ट हुन्छ। गाउँघर यत्तिकै महँगो भएको छैन नि त। जस्तो सबै प्रत्येक घरबाट एकजना विदेशमा हुनुहुन्छ, आफ्नो खेत यहाँ बाँझो रहन्छ, अनि हामी चामल किनेर खान्छौँ। चामल कहाँको किनेर खान्छौँ भने दोस्रो देशको।
दोस्रो देशको।
अनि हामी पैसा के भएको छ, बाउन्स ब्याक भइरहेछ। अर्थात् पैसा चाहिँ तपाईँको नेपालमा त आएको छ, जस्ट नेपालमा टेक्यो, नेपालमा टेक्नै पाएन, उडेर अन्तै गयो भने जस्तो। अनि हामी यो तरिकाले युवा पनि स्ट्यान्डअप हुन सक्दैन र राष्ट्र पनि स्ट्यान्डअप हुन सक्दैन।
तपाईँको लगानी खोजतर्फै जाउँ, कसरी लगानी त्यहाँ खोज्ने भन्दै हुनुहुन्थ्यो अघि तपाईँले अफ इयरमा पनि म त्यहाँ ठाउँमा पुग्छु, त्यस पछाडि गइसकेपछि युवाहरूसँग थोरै थोरै पैसा जम्मा गरेर चाहिँ त्यही युवाहरूलाई मध्ये कोलाई एउटा लगानी गर्ने वातावरण बनाउँछु भन्दै हुनुहुन्थ्यो। त्यो लगानी खोज्ने एउटा थोरै
लगानी चाहिँ वास्तविक रूपमा भन्नुपर्दा एक्लै गर्ने वातावरण पनि छैन र एक्लै गर्दा सुरक्षा पनि छैन।
छैन,
एउटा समूह नभइकन एउटा अगाडि बोल्न सक्ने अवस्था छैन।
छैन,
त्यस्तो अवस्थामा तपाईँ जस्तो जानुहोस्, ब्याङ्कमा जानुहोस्, ऋण लिन जानुहोस्, तपाईँलाई धितो बिना कसैले ऋण दिँदैन।
ऋण दिँदैन,
म चाहिँ यो क्वेसन गर्न चाहन्छु कि यदि धितो राख्न सक्छ भने त ऊ आफै सक्षम भइगयो नि।
बास त्यही पनि धितै राखेर पनि चर्को ब्याजदरले ढाड सेक्छन्।
चर्को ब्याज दर एकदम त्यो। जस्तो कि मैले एउटा सामान्य एउटा विश्लेषण गर्ने अवसर पाएको थिएँ कि नेपालमा चाहिँ तपाईँको 5 वर्षमा चाहिँ जति पनि उद्योगहरू स्थापना भए हामी युवाबाट भए 99% चाहिँ कोल्याप्स हुन्छन् र यस्तो तरिकाले कोल्याप्स हुन्छन् कि उनीहरूको बोझ, ऋणको बोझ हुन्छ नि, अर्को 10 वर्ष तिर्दा जान्छ कि, अनि उनीहरू खाडी जान बाध्य छन्। अनि खाडी गइसकेपछि
अब त खाडीले पनि बिस्तार बिस्तार पहिलाको जस्तो माग दिन छोडिसकेका छ।
छोडिसकेका छ, विश्वास दिनै छोडिसकेका छ लगभग। र त्यस्तो अवस्थामा राम्रा युवाहरू जति पनि डक्टर गरे, जति पनि इन्जिनियर गरे, म सबै भन्दिनँ, तर 50% भन्दा बढी त बाहिरकै नागरिक भइसके। उही त्यहाँबाट हेलो हाई भन्यो, अनि त्यहाँबाट ओहो यस्तो भएछ है हाम्रो देशमा भनेर हुन्छ नि, हाम्रो भन्ने बित्तिकै कमनमा गयो, उनीहरूको अर्को पनि देश
सक्षमहरू असक्षम त पलायन भएका नै छन्, सक्षम झन् सधैँका निमित्त पलायन भए।
छन्, सक्षम सधैँका निमित्त भएका। अब हामीले भन्दा यहीँ पनि तपाईँको के छ भने गर्ने वातावरण छ, तर युवाले बाटो देखिरहेको छैन, अलमलमा छ युवा। युवालाई सही दिशा दिने व्यक्तिको कमी छ। हाम्रो देशका नेता भन्ने व्यक्तिहरू आफ्नो लागि कार्यकर्ता बनाउनमा जोड दिइरहेका छन् ताकि युवाहरूलाई सही बाटो दिने। यदि उहाँहरूले सही बाटो दिनुहुन्थ्यो भनेदेखि युवा सधैँ उहाँकै साथमा हुन्छ, तर त्यो वातावरण छैन। मैले एउटा कुरो जोडेको थिएँ, यो देशमा चाहिँ राजनीति बाहेक कुनै पनि सुरक्षित जागिर छैन कि। तपाईँ राजनीतिक बाहेक, जस्तो तपाईँ उदाहरणमा लिनुहोस्, जस्तो सरकारी जागिर खाने व्यक्तिहरू पनि कारबाहीमा परेको कुराहरू आउँछ, तर कुनै राजनीतिकमा परेका व्यक्तिहरू कारबाहीमा परेको सुन्नमा आउँदैन।
सुन्नमा आउँदैन।
किन भन्दा राजनीति सेक्योर छ तपाईँको। जस्तो तपाईँको के छ भन्दाखेरि यो देशमा तपाईँको सांसद हुनको लागि अथवा अन्य कुरा गर्नको लागि धेरै कुराहरू गरिरहन जरुरत छैन, तर तपाईँ यदि यही रेडियोमा एउटा वाचकको रूपमा आउनको लागि कति क्राइटेरिया छ त्यो पनि अनुभव लिन सकिन्छ हामीले। र युवालाई माथिल्लो लेभलमा जुन आउनलाई बाटो छैन, त्यसमा ठुलो खाल्टो छ, ग्याप छ, त्यसलाई पुर्ने काम चाहिँ विश्वमित्रता सृष्टिले गर्नेछ। र यो नेपालको लागि मात्रै होइन है। अहिले मैले कुरा गर्दाखेरि नेपालको 77 जिल्ला पुग्छु भनेर गरिरहेको छु, तर यो चाहिँ एउटा विश्वकै अभियान हो। विश्वको जति पनि देशमा हाम्रो आवश्यकता छ हामी त्यहाँ लम्किँदैछौँ। कतिपय देशमा यही कार्यक्रमको लागि प्रोग्राम हामीले गर्ने अवसर सृजना त्यहाँ गरिदिएका छौँ। हामी जाँदैनौँ, तर त्यहीँ भएको युवाहरूलाई चाहिँ सक्षमताको खोज चाहिँ हामी गर्छौँ। युवाको सोच लगानी खोज स्पेसल भन्नुपर्दा विशेष त विचारको खोजी, सक्षमताको खोजी र लगानीको खोजी हो। हामीले तीन कुरालाई मध्यनजर गर्छौँ। युवाले कस्तो विचारहरू राखिरहेका छन्, युवा के कुराप्रति सन्तुष्ट छन् र के कुराप्रति असन्तुष्ट छन्, समस्या के हो र उनीहरूमा सक्षमता चाहिँ के छ भन्न त भन्नुला।
समस्या के हो?
म यहाँ आएर कराए जस्तो म एउटा ल सोसल वर्कर भनेर हिँड्छु, तर अब मैले प्लेन चलाउन खोजेर त हुँदैन। त्यसको लागि निश्चित क्राइटेरिया छ, निश्चित कोर्स गर्नुपर्ने हुनसक्छ। मैले डक्टरको काम गर्छु भनेर हुँदैन होला, म ब्यान्डेजसम्म बाँध्न सक्छु होला, तर पुरा पूर्ण रूपमा काम गर्नको लागि त त्यसको एउटा मैले सक्षमता पनि त खोज्नु पर्यो नि त युवाको लागि।
खोज्नु पर्यो।
र अर्को कुरो भनेको लगानीको खोज, जुन मेन हाम्रो आजको प्रोग्रामको त्यो टपिक लगानीको खोज। हामीले 25 जना एउटा टिम बनाउँछौँ, 25 जनाको एउटा टिम हुन्छ, समूह हुन्छ, प्रत्येक जिल्लामा छ। अहिले पनि हाम्रो कार्यक्षेत्र भएका जिल्लाहरूमा 25 भन्दा माथिको टिमहरू छ। अहिले हामी 12वटा जिल्लामा चाहिँ कार्यक्षेत्र बनाएर काम गरिरहेका छौँ र हामी बिस्तारै अब नेक्स्ट यो आर्थिक वर्षमा हामी 77 जिल्लामा पुग्छौँ नै। र 77 जिल्लाकै युवालाई चाहिँ एउटा सङ्गठनात्मक भित्र ल्याएर, ताकि उनीहरूले चाहिँ कुनै राजनीतिको खुट्टा समात्न जान नपरोस्, कुनै राजनीतिक पार्टी वा दल वा कुनै केही अन्य उसको झन्डा मुनि बस्नु नपरोस् र कुनै बाहिरको एनजिओ आइएनजिओ भन्छौँ हामी, उनीहरूसँग चाहिँ चाप्लुसी गर्न नपरोस् र धेरैवटा ट्रेनिङ लिएर पनि फेरि ट्रेनिङकै निम्ति चाहिँ आवेदन दिन नपरोस्, किनभने उनीहरूले प्र्याक्टिकल्ली कुनै काम गर्न सकुन्। हो, मान्छेले सिक्ने उमेर भनेको बुढेसकालसम्म हुन्छ भन्छौँ हामी र बाँचुन्जेलभर सिक्न सकिन्छ भन्छौँ, तर के छ भन्दा जिन्दगीभरि सिकेर मात्रै उपलब्धि होला त? तपाईँ एउटा सक्षम नै हुन सक्नु भएन भने, तपाईँ एकचोटि खाना खान सिक्नुहुन्छ भने त्यो खाना खाने कुरालाई पनि जिन्दगीभरि सिकिरहेको छु भनेर होला र? होला, त्यसमा तपाईँको फुड फरक हुनसक्छ, खाना फरक फरक सिक्नुपर्ने हुनसक्छ, तर एउटै खानालाई डेली लाइफमा लाँदा त्यो हुँदैन।
राजुजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ। के भन्नुहुन्छ रेडियो सुनेर बसिरहनुभएका युवाहरूलाई, विशेष त युवाहरूलाई?
हजुर, म विशेष त युवाहरूलाई एउटा आग्रह गर्न चाहन्छु कि तपाईँ जे गर्न खोजिरहनु भएको छ तत्काल गर्नुहोस्। तपाईँसित समयको एकदम अभाव छ। तपाईँले आज गर्नको लागि जुन एउटा कपीमा अथवा नोटबुकमा केही कुरो काहीँ न काहीँ लेखेर राख्नु भएको छ युवाले, म युवालाई मात्रै भनिरहेको छैन फेरि, युवा भनेको मैले सक्षम हुनुहुन्छ तपाईँ शारीरिक रूपमा क्षमतावान र शारीरिक रूपमा फरक क्षमता भएका व्यक्तिहरूलाई पनि भन्दैछु कि तपाईँहरूले जे सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँ तत्कालै लागि पर्नुहोस्। तपाईँहरू केही सहायता कतैबाट पाउनु भएन भने विश्वमित्रता सृष्टिसम्म आउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। हाम्रो टिममा अहिले पनि 1200 जना युवाहरूको समूह छ। हामी दिनरात गरेर हामी आफ्नो ठाउँमा काम पनि गर्छौँ, आफ्नो ठाउँमा पढाइ पनि पढिरहेछौँ भने हामीले निश्चित समय दिनमा 1 घन्टा किन नहोस् हामीले एउटा राष्ट्रलाई मात्रै होइन हामी विश्वलाई नै योगदान दिन्छौँ भनेर चाहिँ अगाडि बढिरहेका छौँ।
हस्, स्टुडियो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई यहाँ आएर विश्वमित्रता सृष्टिको तर्फबाट युवाको सोच लगानी खोज कार्यक्रममा दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
श्रोता, आजको निमित्त कार्यक्रम युवा सरोकारको समय सकिएको छ। अर्को हप्ता यसै समय विशेष अतिथिका साथमा उपस्थित हुने बाचासहित प्रविधिमा साथ दिनुहुने रोशन थापासँगै म कार्यक्रम प्रस्तोता शिव आज्ञा चाहन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 सुन्दै रहनुहोला। नमस्कार।